कट टु कट सिनेमा पनि गरिरहेँ मैले कि। अनि एउटा ग्याप राखेपछि एकचोटि रिफ्रेसमेन्ट पनि हुन्छ
एउटा सिनको लागि धेरै एङ्गलबाट खिच्नुहुन्छ, जुन त्यो मैले अरू डाइरेक्टरमा पाएन कहिले पनि।
र ऊ देखिन्छ पनि राम्रो, एकदम लुक्स वाइज र क्युटनेस, एकदम सरल मान्छे छ, सिधा छ क्या मान्छे, यहाँ
फ्याक्ट कुरा गर्नुपर्दा त्यो धनीवाला छोरा होइन।
सोझो छ।
सोझो छ, अझ शिव दाई जस्तो लाग्छ।
शिव श्रेष्ठ
सानो उमेरको बेलामा, तरुण बेला।
तरुण बेलाको शिव।
पछि मैले चढेर देखाएँ, अब त्यसपछि गीतमा देख्न सक्नुहुन्छ उहाँहरूले।
Sabasta Entertainment. Let's talk.
Hi, this is Manisha Koirala. Please like and subscribe Sabasta Entertainment.
नमस्कार, यहाँलाई स्वागत छ सबस्ता एन्टरटेनमेन्टको युट्युब च्यानलमा। आज हामीसँग हुनुहुन्छ भाद्र 1 गतेदेखि अल ओभर नेपाल प्रदर्शन हुने चलचित्र ब्ल्याकका निर्देशक प्रदिप श्रेष्ठ अनि अहिलेका चर्चित अनि ह्यान्डसम हिरो आकाश श्रेष्ठ। आउनुहोस्, उहाँहरूलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। प्रदीप दाई, आकाश प्रोग्राममा स्वागत छ।
हजुर नमस्ते तपाईँलाई र सम्पूर्ण दर्शकलाई पनि नमस्ते।
धन्यवाद सर।
दाई, म हजुरबाटै सुरु गर्छु है।
हजुर
दाई, कति 4 वर्षको ग्यापपछि फेरि ब्ल्याक लिएर आउँदै हुनुहुन्छ, अनि यो 4 वर्ष चाहिँ दाइले किन सिनेमा नगर्नुभएको कारण के?
हजुर, मेरो मनको साथी मैले यो लास्ट फिल्म योभन्दा अगाडि 70 सालमा रिलिज भएको सिनेमा त्यो त्यति व्यावसायिक सफल हुन सकेन।
हजुर हजुर,
त्यो व्यावसायिक सफल हुन नसकेपछि मैले अब म अलि त्यति बेलाको चलचित्र बनाउने प्रकृति पनि अलिकति परिवर्तन पनि हुँदै आयो हामीले बनाउने ट्रेन्डभन्दा। अनि त्यो एकचोटि सोच्न चाहिँ जरुरी छ। मैले एकदम कट टु कट सिनेमा पनि गरिरहेँ मैले कि। अनि एउटा ग्याप राखेपछि एकचोटि रिफ्रेसमेन्ट पनि हुन्छ अनि नयाँ सोचमा आउन पनि सकिन्छ कि भन्ने हिसाबले पनि ग्याप राखेँ अब। अनि त्यसपछि अनि त्यो ग्यापले मलाई पछि धेरै सिनेमाहरू हेरेँ, नेपाली सिनेमाहरू कतिपय सिनेमाहरू छुटेको सिनेमाहरू थुप्रै हेरेको थिइनँ। त्यो बिचमा नेपाली सिनेमाहरू थुप्रै पनि हेरेँ, विदेशी सिनेमाहरू सबै हेरेँ। मलाई कुन किसिमको जेनरलमा सिनेमाहरू गइरहेको छ त्यो बाटोहरू पहिलाउन पनि ग्याप चाहिँदो जस्तो लाग्यो मलाई, राम्रै लाग्यो त्यो ग्याप चाहिँ। त्योपछि अनि चलचित्र ब्ल्याक लिएर आएको छु, भदौ 1 गते रिलिज हुँदैछ।
भनेपछि हजुरले 4 वर्षको ग्यापमा चाहिँ धेरै कुरा होमवर्कको लागि जस्तो भनौँ न, त्यसको लागि दाइले छोड्नु भयो जस्तो भनौँ नगर्नु,
होमवर्क होइन, अलिकति कुन तरिकाले जाने भन्ने कुरा पनि अलिकति होमवर्कै भयो, म आफू कन्फ्युजन पनि भएँ होइन।
अनि त्यो काइन्ड अफ होमवर्कै भएन नि दाइ। अनि दाइलाई अर्को एउटा मलाई क्वेसन सोध्न मन लाग्यो कि दाइ एनालगको बेलामा काम सुरु गर्नुभएको त्यो बेलामा होइन, अब अहिले डिजिटल छन्, टोटली सिनेमा मेकिङ डिजिटलमा गइसकेको छ।
हजुर हजुर,
अब त्यो बेलाको र अहिलेको मेकिङमा चाहिँ कसरी फरक दाइले कसरी पाउनु, कतिको डिफ्रेन्स अहिलेको फरकपन कतिको आइसकेको छ?
होइन सिनेमा निर्देशन पेसालाई चाहिँ एनालग र डिजिटलमा खासै फरक चाहिँ होइन। सिनेमाको जुन कटिङ टेक्निकल पार्ट जति जति जस्तो बेलामा एनालगमा लिइरहेको कटिङलाई हामीले चाहिँ त्यति बेला स्टक सकिन्थ्यो, स्टकको एउटा सीमित स्टकमा हामीले काम गर्नुपर्ने हुँदाखेरि त्यो पर्फर्मेन्स नहुँदा नहुँदै पनि हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ स्वीकार गर्नु पर्थ्यो।
तर पनि टेक्निकल चिजहरू। हजुर हजुर हजुर,
तर मैले मेरो हकमा त मैले त्यस्तो कहिले पनि गरिनँ।
दाइले त एकदमै टेक्निकली एकदमै गजबको काम लिने, सर्ट साइज टन्न लिने डाइरेक्टरमै
100 क्यान, त्यति बेला 100 can stock खर्च गर्नु भनेको लगभग हामी एक दुईजना मध्ये खर्च चाहिँ म स्टकमा, किनभने म के भन्दा म त्यो स्टक चाहिँ मैले चलचित्रमा जुन खर्च गर्थेँ त्यो स्टक लिएर गएर मैले घरमा खाना पकाएर खाने होइन, चलचित्रमा प्रयोग गर्नु पर्ने र एउटा कलाकारिताको हिसाबमा पर्फर्मेन्स निकाल्नको लागि प्रयोग गर्ने चिज हो भन्ने मान्यता राख्थेँ।
दुईटा दुईटा सिनेमा बन्ने खर्च दाइको एउटै फिल्ममा हुन्थ्यो। हजुर हजुर, डेफिनेटली दाइ। हजुर दाइ,
तर अहिले डिजिटलमा चाहिँ एउटा के फाइदा छ भने त्यति बेला 100 क्यानको स्टकमा खर्च गरेको जुन काम छ आज हामी 500 can stock खर्च गरेको रूपमा हामी काम गर्दैछौँ भन्दाखेरि हामीले धेरै कटिङ लिन सक्छौँ, हामी भिएफएक्स थ्रु चाहिँ हामी धेरै कुराहरूको करेक्सनहरू गर्न सक्छौँ, आर्टिस्ट वाइज करेक्सन गर्न सक्छौँ, पर्फर्मेन्स नआइन्जेलसम्म हामीले लिएको लिए गर्न सक्छौँ, दिनैभरि लिन सक्छौँ। त्यो एकदम चलचित्रको लागि एकदम प्लस पोइन्ट छ, राम्रो पनि भयो।
प्लस पोइन्ट छ। हजुर दाइ,
डिजिटलले एउटा क्लियरिटी, हिजो नेगेटिभ कतिपय कुराहरू चलचित्र बनाउनलाई हामी मुम्बईसम्म पुग्नु पर्थ्यो, साउन्डका कुराहरू मुम्बईमा जानु पर्थ्यो भन्दाखेरि अहिले हामी डिजिटली नेपालमै काम गर्छौँ। अनि त्यो आर्थिक रूपमा पनि हाम्रो नेपालीमा त्यो काम भयो, सम्पन्न उन्नति भएको छ अनि एकदमै राम्रो छ।
भनौँ उन्नति भएको छ सिनेमा इन्डस्ट्रीको। जे
प्रदर्शनका क्रममा पनि आज धेरै डिजिटल प्रदर्शनको कुरोले गर्दाखेरि प्रदर्शन गर्ने एउटा हाई सोसाइटी जस्तो सुकै जस्तो वर्गहरूले, हाई सोसाइटी वर्गहरूले चाहिँ अब सिनेमा हेर्न जानलाई एकदम कन्जुसाइ गरिरहेको थियो, नजाने जुन प्रकृति थियो त्यो आज सिनेमा कल्चर बसेको छ, राम्रो छ।
अहिले जो सिनेमा हेर्ने पनि कल्चर बसेको छ होइन दाइ। त्यो म आकाशतिर जान्छु।
हस्,
आकाशले अहिलेको, अब आकाश अहिलेको जेनेरेसनको हिरो होइन, आकाशले अहिले सबै डिजिटल प्रविधिका डाइरेक्टरहरूसँग काम गरिरहेको, सडनली प्रदीप दाईसँग अब एनालगमा काम गरेर धेरै सिनेमा गरिसकेका एकदमै अनुभवी डाइरेक्टरसँग काम गर्दा चाहिँ कस्तो कस्तो खालको डिफ्रेन्सेस कस्तो पायो?
म त आफूलाई लकी ठान्छु किनकि पहिलाको जेनेरेसन जुन थियो बनाउने तरिका त्यो एनालग भन्ने, अहिले चाहिँ डिजिटल छ नि त। त्यो दुइटै कुरा मैले सिक्नु पाएँ जस्तो लाग्छ। उहाँले जुन डिफ्रेन्ट टाइपको त्यो एङ्गल लगाएर खिच्नुहुन्छ क्यामेरा, एउटा सिनको लागि धेरै एङ्गलबाट खिच्नुहुन्छ जुन त्यो मैले अरू डाइरेक्टरमा पाएन कहिले पनि।
अनि त्यो चाहिँ हामी पनि पहिलादेखि होइन दाइको त्यो एउटा खुबी हामी पनि मान्छौँ, किनभने दाइ एकदम कटिङ सर्ट साइजको कटिङ लिने डाइरेक्टरमा चाहिँ माहिरमा गनिनुहुन्छ,
त्यो एक्ज्याक्टली त्यो आर्टिस्टको पर्फर्मेन्स पनि एउटा हुन्छ नि राम्रो राम्रो देख्छ जस्तो लाग्यो मुभमेन्ट पाएपछि एउटा हुन्छ नि।
निकाल्न सक्ने खुबी। हजुर,
त्यसले गर्दा चाहिँ एउटा चाहिँ हुन्छ नि अब गाह्रो पनि थियो त्यो काम गर्ने, किनकि अरूसँग काम गर्दा त अब एउटा वाइड क्लोज खिचिन्छ अनि उहाँसँग चाहिँ डिफ्रेन्ट ट्रली चार्ज, त्यो जोली चार्ज सबैदेखि लिएर म कहिले कहिले सोच्थेँ कि कति धेरै खिच्नुभयो आखिर पाइसक्यो सबै सर्ट भन्दा पछि त्यसलाई गएर एडिटिङमा हेर्दाखेरि आफ्नो पर्फर्मेन्स कस्तो राम्रो लाग्ने रहेछ कि।
एडिटिङमा हेर्दाखेरि
अनि
दाइले त्यो सिनेमा दाइ हजुरले नि सिनेमा एडिटरलाई सजिलो बनाउने काम है दाइ, त्यो हुन न कतिवटा सर्ट छ कुनबाट छानेर राखौँ भन्ने एउटा हुँदैन त्यो स्थिति,
सजिलो पनि हुन्छ, गाह्रो पनि हुन्छ। किन अब कुन राखौँ भनेर कन्फ्युजन हुन्छ, कहाँ राख्दा म्याचिङ हुन्छ त्यो अलिकति।
कुन राखौँ भन्ने गाह्रो। हजुर,
जस्तो नर्मली सिनेमा एडिटिङ भनेको 15 दिन 20 दिनमा एडिटिङ सिधाइसकेको हुन्छ। मेरो हरेक सिनेमा चाहे एनालगमा काम गर्दा होस् या डिजिटलमा काम गर्दा होस्, जहिले पनि 3 महिना लागिरहेको छ कि एडिटिङमा।
एडिटिङमै 3 महिना भनेपछि 3टा सिनेमा टाइम चाहिँ एउटैले खायो।
एडिटिङमै 3 महिना, किन त्यो 3टा सिनेमा एडिटिङ गर्ने टाइम कन्ज्युम चाहिँ त्यो लागिरहेको छ। किनभने कटिङलाई चुज गर्नु पऱ्यो पहिला, एउटा लेयर जस्तो अब पहिला एउटा लेयर क्लोज लेयर काट्छ उनीहरूले टेबलमा, त्यसपछि लङ सर्ट लेयर काट्छ। मैले ट्र्याकिङ नै 4-5वटा ट्र्याकिङको हिसाबमा चाहिँ पहिलो कटिङ गर्छ फर्स्टमा। अनि त्यो 4-5वटा ट्र्याकिङ गरिसकेपछि अनि त्यो कुन ट्र्याकिङको कहाँ क्लोज राख्दा कहाँ पर्फर्मेन्स लुज लागेको छ त्यो लुज लागेको ठाउँमा क्लोजले राखेर म्याच गर्ने। अनि कलाकारिताको हिसाबमा रिज्युम कट बढी गर्नुपर्ने भएर पनि अलिकति गाह्रो हुन्छ, किन
पनि नयाँहरूलाई त्यो म्याच कट र रिज्युम कटमा चाहिँ अलिकति प्रब्लम मैले पनि देखेँ।
जस्तो योभन्दा अगाडिको काम गर्ने बेलामा जस्तो अब पर्फर्मेन्स के गरेको थियो अनि त्यो अगाडि अब फेरि जम्प सर्टहरू खिच्नुपर्ने टेक्निकली हिसाबमा चाहिँ खिच्ने बेलामा अनि मैले के गरेको थिएँ भन्ने किसिमको कुराहरू पनि हुन्छ। तर अब म चाहिँ लगभग लगभग आर्टिस्टलाई सजिलो बनाउनको लागि चाहिँ एक किसिमको होमवर्क गर्थ्यौँ हामी।
हजुर
मलाई एकदम आर्टिस्टले सहयोग पनि गरेको छ, यस कारणले कि मैले पहिल्यैदेखि नै भनिरहेको छु डायलग चाहिँ यो स्क्रिप्ट हामीले लेख्या भए तापनि त्यो डायलग चाहिँ त्यसलाई चाहिँ डायलग नमान्नु, त्यो कम्फर्टेबल के लाग्छ त्यो जेनरल स्क्रिप्ट हेरिसकेपछि म यो बोल्दा ठिक हुन्छु, यो त्यही सेन्सको आधारमा अझै राम्रो पनि निस्केको छ।
हजुर हजुर।
कतिपय डायलगहरू राम्रो पनि निस्केको छ, त्यो सजिलो पनि भयो। अनि त्यो कम्पोजका आधारमा चाहिँ गर्ने बेलामा अनि अब अनि थाहा हुने भयो नि त, क्लियरिफाई हुने भयो त्यो हरेक सिनको दृश्यहरू चाहिँ यो यो डायलग बोल्छु यसरी गर्छु भन्दाखेरि चाहिँ मैले त्यो जम्प सेट लिने बेला पनि अनि अलिकति रिज्युम गरेपछि बुझिहाल्थ्यो।
दाइ म अर्को एउटा कुरा, यो ब्ल्याक हजुरले टाइटल ब्ल्याक चाहिँ त्यो स्टोरीको कुन जनराको हिसाबले तयार भएपछि, स्टोरी तयार भएपछि राखेको नाम हो कि यो ब्ल्याक भनेर नाम चाहिँ कसरी हजुरको यो आयो?
अनि सबभन्दा पहिला यो कम्पनी आसमा फिल्म्सको निर्माण र आसमा पाण्डेजीको जुन प्रस्तुति रहेको र यो कथावस्तुको सृजना हाम्रो आसमा पाण्डेजीले नै गर्नुभएको होइन।
फिल्म्स। हजुर, ए हजुर,
अनि आसमा म्यामले जुन कथावस्तु भइसकेपछि ममता श्रेष्ठले यसको लेखन कार्य सम्हाल्नु भयो र लेख्नु पनि भयो। त्यो पछि हामीले एउटै टाइटल जहाँ चाहिँ स्टार्टदेखि एन्डसम्मको लागि सार्थकता दिने हिसाबले नै ब्ल्याक भनेर टाइटल राख्यौँ। ब्ल्याकमा चाहिँ जस्तो BLACK ब्ल्याकमा एल लभ साइन भने मूल रूपमा हामीले डार्क टोन लभ स्टोरीको रूपमा हामीले बनाउन खोजेका थियौँ सिनेमा चाहिँ।
सिनेमा। हजुर,
त्यो हिसाबमा चाहिँ हामीले ब्ल्याक भन्ने टाइटल नै उपयुक्त हुन्छ। र अब समसामयिक रूपमा सबैभन्दा अङ्ग्रेजी शब्द किन राखिस् भन्ने कुरा गर्दाखेरि चाहिँ सबैभन्दा इजी वर्ड पनि हो अङ्ग्रेजीमा सम्झिनको लागि।
सम्झिनको लागि।
जस्तो ब्ल्याक व्हाइट र आम जनरल पब्लिकहरूमा चाहिँ र दर्शकहरूमा चाहिँ सजिलो शब्द भएको कारणले गर्दाखेरि पनि हामीले ब्ल्याक उपयुक्त हुन्छ जस्तो लागेर राख्यौँ।
हजुर, दिमागमा बसिरहेको हजुर। अनि यो स्टोरीमा आकाश कसरी फिट भयो दाइ?
अनि स्टोरीमा कस्तो भन्दाखेरि यो रिच म्यानको हिसाबमा हामीले यो स्टोरी पर्सनालिटी यो जुन फ्यामिली ड्रामा पनि हो होइन, यसमा लभ स्टोरी बेस अनि एउटा फ्यामिली ड्रामा, सोसल कुराहरू, सामाजिक कुराहरू, पारिवारिक कुराहरू भएको कारणले गर्दाखेरि रिच म्यानको एउटा छोरा, उसको सन्तान एउटा चाहिँ त्यो डिफ्रेन्सेस, एउटा एजको डिफ्रेन्सेस र एउटा परिवारले के सोध्छ त्योसँगैको एउटा पुस्ता, एउटा सन्तानले के सोध्छ भन्ने कुराको डिफ्रेन्सेस पनि सिनेमाभित्र छ।
हजुर,
त्यो डिफ्रेन्सेसमा एउटा रिचनेस लुक्स र हाइट स्ट्रक्चर एउटा म्यानली टाइपको देखिने हिसाबले चाहिँ अनि हामीले यसो खोज्ने जाने क्रममा आकाश हामीलाई एकदमै उपयुक्त लाग्यो र ऊ देखिन्छ पनि राम्रो, एकदम लुक्स वाइज र
लागेर अनि होइन साँच्चै नै ह्यान्डसम पनि छ होइन, अनि धनी बाबुको छोरै देखिन्छ ऊ
साँच्चीकै राम्रो धनी बाबु छोरा अनि क्युटनेस
तर फ्याक्ट कुरा गर्नुपर्दा त्यो धनीवाला छोरा होइन।
होइन, क्युट देखिन्छ।
होइन, ह्यान्डसम हिरो चाहिएको दाइलाई मेन चाहिँ त्यो चाहिँ फ्याक्ट हो नि होइन।
त्यो ह्यान्डसम चाहिँ छ। अब आगामी मेरो हिसाबमा यदि कुरा गर्ने भयो भने चाहिँ एउटा भोलिको दिनमा नयाँ स्टारडमको एउटा यदि क्रिएट हुन्छ भने त्यो आकाशमा पनि छ, त्यो स्टारडम क्रिएट गर्ने हो।
डेफिनेटली डेफिनेटली दाइ, त्यो नो डाउट होइन। आकाशलाई अब डाक्टर साहबले यत्रो दाइले तारिफ गर्नुभएको छ होइन, त्यो क्यारेक्टरमा आकाश बाहेक अरू खासै फिट हुनलाई अलिकति गाह्रो लाग्यो, आकाशमा पर्फेक्सन देखेँ मैले भन्नुभयो। स्टोरीमा एकदमै फिट भएर आकाशले एकदम राम्रो काम गरेको छ।
अब त्यो काम गर्ने एउटा त कलाकार गर्नुपर्छ है त्यो, अनि प्लस उहाँहरूले जुन स्क्रिप्ट सुनाउन्थ्यो मलाई त्यतिखेर जुन भेटघाट गर्दा पहिलोपटक म त्यो स्टोरीमा भिजेँ क्या, लाइक डुबेँ म त्यसमा। अनि जुन उहाँले सुन्दाखेरि पनि म त्यसमा हराइरहेको थिएँ क्या, अनि सक्छु जस्तो लागेको थियो त्यसलाई होइन। जुन उहाँको क्यारेक्टर थियो रिच म्यानदेखि लिएर एउटा बिग्रेको केटा, एउटा चाहिँ लभर बोय, सबै मैले जस कहानीमा आफूलाई भिजा जस्तो लाग्छ, फिट लाग्यो जस्तो लाग्यो।
लभर बोय बोय ओके, आफूलाई फिट लाग्यो, ओके भने राम्रो भएको छ सिनेमामा।
त्यो मभन्दा नि अब दर्शकहरूले हेरेपछि थाहा पाउनुहुन्छ।
होइन हामीले गीत र टेलर त हेरेका छौँ नि, त्यसमा हामीलाई पनि राम्रो लागेको छ होइन।
हजुर हजुर,
आकाशलाई तपाईँले झट्ट हेर्दाखेरि पुरानो बेलाको कुन चाहिँ हाम्रो हिरोसँग तपाईँ राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट, श्रीकृष्ण श्रेष्ठ, शिव श्रेष्ठ,
मलाई चाहिँ शिव दाई जस्तो लाग्छ। सानो उमेरको बेलामा, तरुण बेला, युवा कान्छीको बेलाको टाइममा एकदम
तरुण बेलाको शिव, ए कान्छीको बेलातिरको शिव भनेपछि त हो, भनेपछि शिव दाई पनि त लङ वेमा राम्रो बजार खाएको हिरो हो नि होइन।
त्यो त्यस कारण जुन लुक्स चाहिँ त्यो यो आकाशको लुक्स चाहिँ पछिल्लो फेजमा अब मान्छे लकसँग रिलेटेड, अब उसले अब हुन त एकदम सरल मान्छे छ, सिधा छ क्या मान्छे, यहाँ सोझो छ एकदम।
सोझो छ
त्यो भएर अब कसरी कुन यहाँ चाहिँ अलिकति विभिन्न किसिमका प्रोपोगान्डा गर्न उसले अब सिक्दैछ लाइनमा, किन
तर त्यो गर्ला जस्तो पनि लाग्दैन मलाई दाइ, त्यो प्रोपागान्डा गर्ने खालको छ
त्यो गर्नु चिज गलत हो, त्यो राम्रो कुरा होइन।
त्यही त।
त यहाँ पनि भन्यो भने ऊ सक्दैन गर्नलाई,
तर ऊ सरल छ, त्यसले गर्दा फेरि सरललाई जहिले पनि सबले साथ दिन्छ। अब त्यो लेभलमा बिस्तारै गाह्रो हुन्छ, राम्रो मान्छेलाई गाह्रो चाहिँ हुन्छ, टाइम लाग्छ, तर ऊ पुग्छ भन्ने कुरामा चाहिँ मलाई पूर्ण विश्वास छ।
टाइम लाग्छ दाइ। हजुर है है भनेपछि शिव दाई भनेपछि नेपालको भनौँ न एकदमै सुपरस्टारका पनि सुपरस्टार हुनुहुने होइन, लेजेन्डै हो नि हाम्रो इन्डस्ट्रीको।
त्यो चाहिँ लेजेन्ड अब शिव दाईले
भनेपछि आकाशलाई त्यत्रो हिरोसँग कम्पेयर गर्दाखेरि कस्तो खुसी लाग्यो
होइन, उहाँ पनि आफ्नो ठाउँमा हुनुहुन्छ, म आफ्नो ठाउँमा एउटा ठाउँ बनाउँछु होला काम गर्दा।
होइन, तर पनि त्यो एउटा राम्रो कम्पेरिजन आयो नि त यहाँ।
होइन, राम्रो कुरा हो, तर एउटा लिजेन्ड्सको नामसँग मेरो दोष दाज्नु भनेको, तर म ट्राई गर्छु पछि गएर भने राम्रो नाम कमाउँछु भन्ने कुरा। अब
डेफिनेटली अहिले पनि राम्रो भएको छ नि आकाशको होइन,
त्योभन्दा नि अब नेपाली फिल्म इन्डस्ट्रीलाई राम्रो एउटा हुन्छ नि ठाउँमा लगेपछि
होइन इन्डस्ट्रीले राम्रो हिरो पाएको छ है दाइ, हामीले त्यो कुरा नो डाउट।
एकदम त्यो त त्यही त मैले यो उसको लुक्समा एकदम के राम्रो छ भन्दाखेरि चाहिँ अब ऊ variation छ क्या।
Innocence, variation, innocence,
जस्तो उसलाई क्युट बोयको रूपमा यदि प्रेजेन्ट गर्ने भए पनि ऊ क्युट छ होइन, यो क्युट एक्सनको रूपमा परिणत गर्ने भए पनि ऊ, मैले उसलाई भनिरहेको छु क्या।
ऊ लजायो दाइ
त्यही त
ल त म त्यहाँ जिस्काइरहनु पर्छ त्यहाँ।
होइन, ऊ धेरै किसिमको भेरिएसन। मैले अहिले आएको पछिल्लो फेजको कलाकारमा चाहिँ त्यो त्यति भेरिएसन चाहिँ कलाकारमा देखिएको छैन कि उसमा सबै चिज छ उसको।
देख्नु भएको छैन, फ्याक्ट हो।
म उसलाई चाहिँ बडी स्ट्रक्चर अब यसलाई यदि 16 महिना 17 महिना चाहिँ यदि जिम प्र्याक्टिस गर्ने हो भने एउटा म्यानली एक्सपोजरको रूपमा दिएर चाहिँ उसलाई एक्सन बेसमा पनि एक्सन हिरोको रूपमा पनि स्थापना गर्न मतलब आउन सक्छ।
माचो हिरो बनाउन सकिन्छ, बडी राम्रो भएको एकदम सलमान खान टाइपको भनौँ न नेपालको
उसको लुक्सलाई जताबाट पनि लिएर जान सकिन्छ।
हजुरहरूले मेरोमा त किन कुरा गरिराख्नु ब्ल्याक कुरा गर्नु।
होइन। राम्रो अब हिरोको हामीले हिरो राखेका छौँ होइन, हिरोको तारिफै त्यो पनि ज्ञानी हिरो पाएको छौँ नि होइन दाइ हामीले इन्डस्ट्रीमा
अनि चलचित्र ब्ल्याकमाबाट चाहिँ उसलाई दुई रूपमा प्रस्तुत छ। उसको एक्सन बेसमा पनि हामीले प्रस्तुत गरेका छौँ। एक्सनमा उसको राम्रो मतलब एक्सप्रेसनको रूपमा उसको पन्चेसहरू दिने जुन लाइन छ, मतलब फिल्म मेकानिजममा सबभन्दा ठुलो कुरो त पन्च हान्दाखेरि पनि त्यो एक्सप्रेसन जुन छ त्यो एकदम ब्युटिफुल छ, उसको एकदम राम्रो देखिएको छ।
देखिनु पर्यो।
गानामा ऊ देखि नै सकेको छ, उसले बजारमा आइ नै सकेको छ।
राम्रो राम्रो भएको छ दाइ।
अनि टोटली एउटा सिनेमामा एउटा राम्रो गुड लुक हिरोको रूपमा एउटा स्थापना हुन्छ, भोलि बजारमा राम्रो हुन्छ भन्ने विश्वास छ मलाई चाहिँ।
म आकाशलाई सोध्छु, म पहिला पहिला प्रदीप दाईको कतिपय सिनेमाको सुटिङमा यसै पनि कतिजना पुरानो हिरोइनहरूसँग म पुग्थेँ, अनि मैले दाइ हतपत रिसाएको देख्थेँ, कहिलेकाहीँ रिसाएको देख्थेँ।
हजुर हजुर,
यो सुटिङमा चाहिँ दाइ कतिको रिसाउनु भएको छ?
होइन त्यो एउटा
माहौल हुन्छ त्यो एउटा रिसाउँ भनेर रिसाउने हो भने त्यो सिचुएसनले बनाउँछ त्यस्तो।
मैले
दाइ प्रदीप दाइ रिसाएकै देखेन भने दाइ गजबले काम गर्नुभएछ त।
रिसाएको अहिलेसम्म देखेको छैन मैले, देखेको छैन मैले अहिलेसम्म।
उनीहरूले त्यस्तो किसिमको ऊ कस्तो अब मैले अघि हामी बाहिर आउँदा भने सिक्ने चाहना एउटा किसिमका प्रकारका हुन्छ, सिक्ने चाहना र गर्ने होइन। चाहनै नभएको मान्छेहरूलाई चाहिँ जति गरे पनि सकिँदैन।
झारो टार्ने भन्छ नि,
तर अहिलेको जेनेरेसनमा मैले काम गर्ने एउटा राम्रो फिडब्याक एउटा के पाएको भने सिक्ने चाहनाको एउटा जो बेग रहेछ क्या, त्यो बेग रहेछ, त्यो एउटा पोजिटिभ।
लक्षण देखाएका छ।
त्यो मान्छेलाई सिक्ने चाहना भएको मान्छेलाई जति सिकाए पनि आनन्द आउँछ क्या। अब त्यो सिक्दै नसिक्ने भनेर भन्ने भयो, नसिक्ने मान्छेलाई जति सिकाए पनि त्यसले गर्दै गर्दैन होइन। तर एउटा पोजिटिभ छ, राम्रो नेपाली सिनेमाको जुन ट्रेन्ड छ, म 4 वर्षपछि फर्केर जुन निर्देशनमा फेरि फर्केँ, एउटा चलचित्र बनाउनु पर्छ राम्रो भन्ने किसिमको आएको छ, त्यो मैले पाएको छु। त्यसमा
जस आर्टिस्टहरू चाहिँ त एकदम सन्तुष्ट हुनुहुन्छ होइन?
एकदम सन्तुष्ट छु, काम राम्रो भएको छ चलचित्र ब्ल्याकमा।
भनेपछि फाइटको बेलामा काहीँ झुकेर कसैले भनौँ न काहीँ हान्नुपर्ने कतै हानेको, अथवा गीतको बेलामा नाच्न नजानेर कोरियोग्राफरले गाली गरेको त्यस्तो हुन्छ नि?
त्यो अब गीतको बेला चाहिँ अब कोरियोग्राफर हाम्रो रामजी रामसे सर हुनुहुन्छ, उहाँले चाहिँ एउटा मुस्ताङको ठाउँमा एउटा हाइटमा थियो कि एउटा ठाउँमा जानुपर्ने थियो भर्याङ चढेर। मलाई चाहिँ हाइटदेखि एकदम डर लाग्थ्यो अनि त्यहाँदेखि चाहिँ मलाई गाली खाएको थियो त्यतिखेर, मैले जिस्काएको थियो मान्छे त्यहाँको व्यक्तिहरूले होइन।
ए ओके, चढेन भनेर?
पछि मैले चढेर देखाएँ, अब त्यसपछि गीतमा देख्न सक्नुहुन्छ उहाँहरूले।
ए ओके,
जोमसम्म धेरै गाह्रो छ, उसले रमाइलो थियो, म एक्लो छोरोबाट तर्ने माथि र भनेर त्यो एक्लो छोरो भन्ने कुरा भनिरहेको थिएँ जस त्यो एउटा। तर उसले जुन एपिरेन्स देखाउनु पर्ने थियो, चढ्नु पर्ने एउटा जोकको रूपमा मात्रै उसले अप्लाई गर्यो। तर चढ्न चाहिँ हरेक ठाउँ जोमसोमको हरेक डिलमा उसले चढेको छ, जहाँ चाहिँ ऊ हाइटको उनु भए पनि उसले गरेर चाहिँ एकदम प्रयास गरेको छ, पिक्चरमा देखिन्छ त्यो एकदम राम्रोसँग।
हाइटसँग डर लागे पनि उसले काम गर्यो, त्यो हाइटलाई छोड्यो। हजुर,
त्यो चाहिँ भिएफएक्स होइन।
त्यो नेचुरल।
ए त्यो चाहिँ होइन, नेचुरल। आकाशलाई त्यो भदौ 1 गते अडियन्सको लागि केही भन्नको लागि,
अब त्यही भन्न चाहन्छु, हरेक नेपाली मुभीलाई माया गरिदिनुपर्छ अडियन्सहरूले, किनकि कुनै न कुनै सन्देश बोकेको हुन्छ होइन हरेक मुभीले, र ब्ल्याक पनि त्यस्तै सन्देश बोकेको मुभी र अहिलेको युवा पुस्तालाई मध्यनजर गरेर हामीले त्यो बनाएको छौँ, प्रस्तुत गरेको छौँ र अवश्य पनि हेरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। भदौ 1 गते ब्ल्याक।
अडियन्सको लागि केही दुई शब्द राखिदिनु न, 1 गतेको लागि केही अनुरोध।
भदौ 1 गतेदेखि चलचित्र ब्ल्याक काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यका बाहिर जुन प्रदर्शन हुँदैछ, हजुरहरूको बाइक पनि हलमा गएर हेरिदिनु होला। हामी एन्टायर टिमले इमान्दारीका साथ चलचित्र राम्रो काम गर्ने प्रयास गरेका छौँ, त्यसलाई मूल्याङ्कन गरिदिनु होला भन्ने पूर्ण आशा लिएको छु।
तपाईँहरू दुवैजना प्रोग्राममा आइदिनु भयो, एकदमै अहिलेको टाइट सेड्युल छ तपाईँहरूको, सिनेमा शुक्रबारदेखि आउँदैछ, त्यही पनि हाम्रोमा आइदिनु भयो। Thank you so much दुवैजनालाई। र अहिलेदेखि नै तपाईँहरू दुवैजनाको लागि अग्रिम शुभकामना, बेस्ट विसेस सबै हाम्रो समस्त एन्टरटेनमेन्टको तर्फबाट म तपाईँहरू दुवैजनालाई thank you भन्न चाहन्छु।
हजुर, धन्यवाद sir.
धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.